नमस्कार, हाम्रो पात्रोमा स्वागत छ। आज हामी एउटा यस्तो विषयमा कुरा गर्दैछौँ जसले सायद हामी धेरैलाई छुन्छ। कल्पना गर्नुहोस् त, लाखौं मानिसहरू एउटै नदीमा आफ्नो पाप पखालिने र मोक्ष मिल्ने विश्वासका साथ एकैपटक डुबुल्की मारिरहेका छन्।
हजुर, एकदमै। सुन्दा पनि आङ जिरिङ हुन्छ नि। हिमालयबाट निस्केर बङ्गोपसागरसम्म पुग्ने यो गङ्गा नदी एउटा सामान्य पानीको बहाव मात्र पक्कै होइन।
हो नि, यो त उत्तरी भारतलाई हराभरा बनाउने एउटा भौगोलिक जलस्रोत मात्र नभएर प्रकृति अनि जीवन र मृत्युलाई नै जोड्ने एउटा निरन्तर बगिरहने पवित्र धागो हो जस्तो लाग्छ मलाई।
सही भन्नुभयो। अनि आज हामी यही गङ्गा नदीको विशेष दिन अर्थात् गङ्गा सप्तमी, जसलाई जह्नु सप्तमी पनि भनिन्छ, त्यसैको गहिरो अर्थ र मान्यतालाई खोतल्दैछौँ।
अब मलाई सधैँ एउटा कुराले चाहिँ अलिकति अचम्ममा पार्छ के, एउटा भौगोलिक जलस्रोत जसले केवल जमिन सिंचित गर्छ, त्यो कसरी सम्पूर्ण हिन्दूहरूको शुद्धता र आस्थाको परम केन्द्र बन्न पुग्यो होला?
यसको पछाडि निकै गहिरो मनोविज्ञान छ। हजुरले हेर्नुभयो भने हामी जन्मदा गरिने देवकार्यदेखि लिएर मृत्युपछिको पितृकार्यसम्म गङ्गाजल त अनिवार्य जस्तै मानिन्छ नि, होइन र?
अहो, साँच्चै नै। अस्तु बगाउँदा पनि पितृ तर्छन् भन्ने विश्वास त छँदैछ।
हो, त्यही भएर स्रोत सामग्रीमा एउटा निकै सटिक भनाइ छ के गङ्गाले जीवन र मृत्यु दुवैलाई बगाएकी छिन्, गङ्गामा जीवन छ अनि जीवनमा गङ्गा छ भनेर प्रस्ट्याइएको छ।
ओहो, कति गहिरो कुरा। गङ्गामा जीवन छ अनि जीवनमा गङ्गा छ। तर अब यो जह्नु सप्तमीको नाम र गङ्गाको पुनर्जन्मको प्रसङ्ग चाहिँ मलाई अलि अपत्यारिलो लाग्छ है। एउटा निरन्तर बगिरहने नदीको पनि कसरी पुनर्जन्म हुन सक्छ र?
सुन्दा अलि अचम्म लाग्न सक्छ, तर यसको पछाडि जोडिएको पौराणिक कथा निकै रोचक छ। मान्यता अनुसार जब गङ्गा स्वर्गबाट पृथ्वीमा अवतरण भइन् नि, उनको वेग यति धेरै तीव्र थियो कि त्यसले जह्नु ऋषिको आश्रमलाई नै बगाइदियो।
भनेपछि त पुरै विध्वंस नै मचियो त्यहाँ। अनि ऋषिले के गरे त?
आफ्नो ध्यान भङ्ग भएको र आश्रम नष्ट भएको झोकमा जह्नु ऋषिले सम्पूर्ण गङ्गा नदीलाई नै पिइदिए भन्ने कथा छ।
बाफ रे, पुरै नदी नै पिइदिए। अनि नदी त सुक्यो होला नि त्यसपछि?
एकदमै। अनि नदी नै सुकेपछि देवताहरू अत्तालिए। उनीहरूले निकै लामो प्रार्थना र अनुनय विनय गरेपछि बल्ल ऋषि शान्त भए र गङ्गालाई आफ्नो दाहिने कानबाट बाहिर निकालिदिए।
ए, भनेपछि यसरी कानबाट निस्केको हुनाले यसलाई गङ्गाको दोस्रो जन्म वा पुनर्जन्म मानिएको रहेछ, होइन त?
हो नि, ठ्याक्कै। अनि जह्नु ऋषिको नामबाटै वैशाख शुक्ल सप्तमीको यो दिनलाई जह्नु सप्तमी भनिएको हो।
कति अचम्मको कथा। कानबाट निस्कनु भनेको सायद पुरानो विध्वंसकारी रूपलाई छोडेर एउटा शान्त र पवित्र सुरुवात गर्नु जस्तै रहेछ।
हजुर, यसलाई पारिस्थितिकीय दृष्टिकोणबाट हेर्दा पनि सुक्खा मौसममा सुक्ने र वर्षायाममा फेरि उर्लेर आउने नदीको चक्रलाई एउटा पुनर्जन्मको बिम्ब दिएको जस्तो पनि देखिन्छ।
त्यो पनि हो। तर म यहाँनिर एउटा व्यावहारिक प्रश्न राख्न चाहन्छु है। आजको दिन गङ्गामा डुबुल्की लगाउँदा पाप पखालिन्छ र मोक्ष मिल्छ भन्ने मान्यता त छ, तर जो मानिस हजारौं माइल टाढा छ नि, ऊ त भौतिक रूपमा त्यहाँ पुग्न असमर्थ हुन्छ। उसले चाहिँ के गर्ने त?
यो प्रश्न एकदमै सान्दर्भिक छ। धार्मिक अनुष्ठानहरूको मनोवैज्ञानिक पाटो नै यहीँनिर रोचक हुन्छ कि आस्था भनेको केवल भूगोलमा मात्र सीमित हुँदैन नि त।
भनेपछि त्यहाँ पुग्नै पर्छ भन्ने?
छैन। जो मानिस भौतिक रूपमा गङ्गा नदीसम्म पुग्न सक्दैनन्, उनीहरूले घरमै नुहाउने पानीमा केही थोपा गङ्गाजल मिसाएर श्रद्धापूर्वक स्नान गर्दा पनि त्यही बराबरको पुण्य प्राप्त हुने मान्यता छ।
ए, घरमै पनि गर्न सकियो। अनि मन्दिरहरूमा पनि त विशेष पूजा हुन्छ होला नि?
हजुर, आजको दिन विशेष गरी गङ्गा मन्दिरहरूमा गएर विशेष पूजा आराधना गरिन्छ। यसले के देखाउँछ भने मुख्य कुरा पानीको भौतिक उपस्थिति भन्दा पनि नि त्यसप्रतिको श्रद्धा, मनको शुद्धिकरण र मान्छेको नियत हो।
साँच्चै नै यसको अर्थ गङ्गा केवल एउटा सिमानाभित्र बग्ने नदी मात्र रहेन रहेछ। यो त एउटा विशाल सभ्यता अनि विश्वास र प्रकृतिको जीवनदायी शक्ति रहेछ।
एकदम सही भन्नुभयो। अनि यसै सन्दर्भमा जह्नु सप्तमी र गङ्गाको यो कथाले हामीलाई एउटा निकै शक्तिशाली वैचारिक प्रश्न पनि छोडेर जान्छ जस्तो लाग्छ मलाई।
कस्तो प्रश्न?
अलिकति प्रश्न पार्नुहोस् न।
जस्तै, यदि जह्नु ऋषिको क्रोधले निलेको एउटा विशाल नदीले त क्षमा पाएर फेरि पुनर्जन्म पाउन सक्छ र त्यसको जलले पुराना पापहरू पखाल्न सक्छ भन्ने हाम्रो मान्यता छ भने के यसले मानव मनोविज्ञानलाई एउटा गहिरो सन्देश दिइरहेको छैन र?
भन्नाले हामीले पनि आफ्नो जीवनमा जस्तोसुकै कठिन परिस्थिति वा विगतका गल्तीहरूबाट पाठ सिकेर एउटा नयाँ सुरुवात अर्थात् फ्रेस स्टार्ट गर्न सक्छौँ भन्ने कुरा हो।
हो नि, प्रकृतिले त नयाँ सुरुवात गर्न सक्छ भने हामी मानिसले किन नसक्ने? यो कुरामा हामी सबैले एकपटक सोच्न जरुरी छ।
एकदमै गहिरो विचार। प्रकृति र परम्पराले हामीलाई सिकाउने पाठ नै सायद यही हो। आजलाई यति नै। फेरि अर्को अङ्कमा भेट्ने वाचाका साथ बिदा हुन्छौँ। नमस्कार, दिन शुभ रहोस्।